आउनुस्, आज फेरि पनि परमेश्वरको वचनबाट हामी हेर्नेछौँ र परमेश्वरको वचनको शीर्षक छ, के तपाईँ कोढी हुनुहुन्छ? वचनको शीर्षकलाई सुन्दाखेरि साह्रै तितो लागे जस्तो लाग्छ। वचनको शीर्षक हामीले सुन्दा नमिठो लाग्छ। के तपाईँ कोढी हुनुहुन्छ? साँच्चै नै प्रियजन, यसको अर्थ हजुरहरूले वचन सुन्दै जानुहोला र पक्का पनि म आशा गर्दछु परमेश्वरले तपाईँ सबैजनालाई आशिष दिनुभएको होस्। हामी लुका सुसमाचार लुका 16:23 हामी हेर्नेछौँ। लुका 16:23 यसरी लेखिएको छ कि नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेर्यो। कसले हेर्यो भन्दाखेरि चाहिँ त्यो धनी मानिसले। त्यो धनी मानिस र लाजरसको विषयमा यस घटनालाई लिएको छु। र टाढामा अब्राहम र अर्को काखमा लाजरस देखियो। अब्राहम र उनको काखमा लाजरस देखियो। यहाँ हामी यो घटनालाई हेर्दा के थाहा पाउँछौँ भने धनी मानिस र लाजरसको बीचमा हामी केही कुराहरू हेरौँ। धनी मानिस एकदमै धनी थिए, बहुमूल्य वस्त्र अनि मिहिन मलमलका लुगा लगाउने एकजना धनी मानिस थिए भने लाजरस ठिक उल्टो एउटा गरिब मानिस थिए। उसको शरीरैभरि घावै घाउले भरिएको र धनी मानिसले खाएको कुराहरूलाई त्यो राखेको खानेकुरा जुन टेबलमा खाइराखेको हुन्थे, त्यति बेला चाहिँ लाजरसले टेबलबाट झरेको टुक्रा खाने इच्छा गर्थ्यो। त्यति मात्रै होइन, लाजरसको घाउलाई कुकुरले चाट्ने गर्थ्यो। एक दिन धनी मानिस र लाजरसको मृत्यु हुँदछ। जब मृत्यु भइसकेपछि धनी मानिस नर्कमा कष्ट भोगिरहेको थियो। आगोको गन्धकले एकदमै पोलिरहेको थियो। सो कष्ट भोगिरहेको धनी मानिसले त्यति बेला माथि नजर उठाएर हेर्दाखेरि अब्राहमको काखमा लाजरस बसेको हामी पाउँदछौँ। लाजरसलाई स्वर्गदूतले लगेर अब्राहमको साथमा राखेको हामी पाउँछौँ। यस घटनाबाट हामी के थाहा पाउँछौँ भने तपाईँको अन्तता कहाँ हुनेछ भन्ने कुरा तपाईँ यस संसारमा कसरी जिउनुभयो भन्ने कुरामा निर्भर गर्दछ। म फेरि भन्दैछु, तपाईँको अन्तता कहाँ हुनेछ भन्ने कुरा तपाईँको यस शरीरमा, यस संसारमा रहँदा कसरी जिउनुभयो भन्ने कुरामा निर्भर गर्दछ। प्रियजन, यहाँ अब्राहमको काख यानि कि अब्राहम परमेश्वरको उपस्थितिलाई दर्शाउने एउटा नमुना हो। यानि कि लाजरस अब्राहमको काखमा बस्नु भनेको नै परमेश्वरको उपस्थितिमा बस्नु हो। यस पृथ्वीमा छँदा त्यो धनी मानिसले परमेश्वरको कहिले पनि उपस्थितिलाई थाहा गरेनन्। यो धनी मानिसले परमेश्वरको उपस्थितिदेखि धेरै टाढा भएर आफ्नो जीवन व्यतीत गरेको हामी पाउँछौँ। तर अहिले मृत्युपछि उनले आफैलाई परमेश्वरको उपस्थितिदेखि टाढा भएको अनि नर्कको त्यो आगोमा जलिरहेको पाउँदछ। अनि साँच्चै नै तपाईँ अनि हामी पनि परमेश्वरदेखि टाढा भएको छौँ भने यसलाई कसरी थाहा पाउने? तपाईँ अनि हामी यस संसारमा रहँदा परमेश्वरको नजिकतामा, परमेश्वरको अनुग्रहमा अनि परमेश्वरको आशिषमा हामीले जिउन सिक्नु पर्दछ। तर तपाईँ अनि हामी परमेश्वरदेखि टाढा भएको कुरा हामीले कसरी थाहा पाउने? तपाईँ हुन सक्छ, तपाईँ अनि हामी मण्डलीको सङ्गतिमा भइराखेको छौँ, हामी सङ्गतिमा उपस्थित भइराखेको छौँ, तर परमेश्वरदेखि टाढा भइराखेको हुन पनि सक्नुहुन्छ। तपाईँ अनि हामी परमेश्वरको भजन हामी एकदमै गाइराखेको हुन्छौँ, मुख खोलेर आराधनामा लिप्त भएर हामी गाइराखेको हुन्छौँ, कतै परमेश्वरदेखि टाढा त हुनुहुन्न।
तपाईँले वचन त सुनिरहनु भएको छ, यस्तो मानौ कि तपाईँलाई लाग्दछ कि परमेश्वरको दासले भन्नुभएको वचनहरू तपाईँले कान ठाडो पारेर सुनि त राख्नु भएको छ, तर कतै हृदयबाट परमेश्वरदेखि टाढा त हुनुभएको छैन। तपाईँको उपस्थिति त छ मण्डलीमा, तर तपाईँ कतै परमेश्वरदेखि टाढा त हुनुभएको छैन। यदि तपाईँ अनि हामी परमेश्वरको उपस्थितिको अनुभव गर्दैनौँ भने यसको अर्थ हुँदछ कि परमेश्वरदेखि तपाईँ अनि हामी टाढा भएका छौँ। परमेश्वरको उपस्थितिको हामीले अनुभव गर्न सक्दैनौँ, अनुभव गरेकै हुँदैनौँ भने यसको अर्थ हुन्छ परमेश्वरदेखि टाढा भएको छौँ भन्ने कुरा। जुन हदसम्म तपाईँले अहिले परमेश्वरको उपस्थितिको अनुभव गर्नुहुन्छ, अन्तमा पनि त्यही हदसम्म तपाईँ परमेश्वरसित नजिक हुनुहुन्छ। आउनुहोस्, म एउटा कथा भन्नेछु तपाईँलाई। एकजना विश्वासी कपाल काट्नका लागि नाइकोमा जाँदछ अनि कपाल काट्दै गर्दाखेरि चाहिँ त्यति बेला उसले केही पनि बोल्दैन विश्वासीले, तर नाइले उसले मुख खोलिकन बातचित गर्दै जान्छ, किनभने त्यो नाइकोमा विश्वासी आउने जाने गर्ने गर्छ, कपाल काट्ने गर्छ। तसर्थ एउटा साथीको एउटा मित्रको हैसियतले पनि होला, कपाल काट्दै गर्दा किन चुप लागेर बस्नु भनेर उसले विश्वासीसँग कुरा गर्न थाल्छ। अनि विश्वासीले भन्छ, मित्र, यस संसारमा दुःख र कष्टहरू धेरै आइरहेका छन्, के परमेश्वरको अस्तित्व छैन त? के परमेश्वर यस संसारमा हुनुहुन्न? मलाई त लाग्छ परमेश्वर हुनुहुन्न, परमेश्वरको अस्तित्व छैन। यदि परमेश्वरको अस्तित्व हुनु हो भने यस संसारमा किन दुःख भइराखेको छ? यस संसारमा किन कष्टहरू भइराखेको छ? अनि यस संसारमा यत्रो मानिसहरूले एकदमै नपाउनुको दुःखहरू पाइराखेको छ। तर त्यो विश्वासीले चुपचाप लागेर त्यस नाईको कपाल काटिरहेको अवस्थामा उसले केही पनि बोल्दैन अनि सुनिरहन्छ। कपाल काटिसकिसकेपछि उसलाई दिनुपर्ने रकम दिइसकेपछि सो विश्वासी बाहिर निस्कन्दछ अनि परबाट एउटा दारी लामो पालेको, कपाल लामो जिङ्ग्रिङ्ग भएको एउटा मानिस मैला कपडा लगाएर हिँडिरहेको देख्दछ। यो देख्ने बित्तिकै उसले नाइलाई बोलाउँछ, मित्र हेर्नुहोस् त, त्यो मानिस जिङ्ग्रिङ्ग कपाल लामो लामो भएको छ, दारीहरू यति नराम्रो गरी अगाडि बढेको छ, काटेको पनि छैन, हेर्दा कस्तो नराम्रो देख्छ। यस संसारमा त नाईको अस्तित्व नै नरहेछ, यस संसारमा त कपाल काट्ने नाई नै छैन रहेछ भन्ने कुराहरू जब उसले भन्छ अनि नाईले जवाब दिन्छ, त्यो मानिस कपाल काट्ने मानिस, दारी काट्ने मानिस म कहाँ आउनु पर्यो नि? जब म कहाँ आउँछ भने म त्यसको कपाल काटिदिन्छु, म त्यसको दारी काटिदिन्छु अनि उसलाई म चिटिक्क बनाएर पठाउँछु नि, म उसकै लागि त यहाँ बसेको छु। त्यति बेला विश्वासीले फट्टसँगले तत्कालै जवाब दिन्छ, हो, यस संसारमा दुःख र कष्ट आउनुको कारण परमेश्वरको अस्तित्वलाई थाहा नपाउनु। परमेश्वरको अस्तित्व छ तर परमेश्वरको नजिकमा जान चाहँदैन, परमेश्वरको त्यो अनुग्रह र प्रेमको स्वाद लिन जान्दैनन् र परमेश्वरको उपस्थितिमा हुन उनीहरू एकदमै लाज गर्छन्, उनीहरूलाई मनै मन पराउँदैनन्। त्यसै कारण आजको यस घटनामा जब धनी मानिस र लाजरसको विषयमा, लाजरस परमेश्वरको उपस्थितिमा अब्राहमको काखमा बसिरहेको अवस्थामा त्यो धनी मानिस जस्तै हामीले यस संसारमा रहँदाखेरि परमेश्वरको उपस्थितिदेखि हामी टाढा भएका हुन्छौँ। यदि परमेश्वरको उपस्थितिदेखि हामी टाढा हुन्छौँ भने परमेश्वरको कृपा, परमेश्वरको अनुग्रह अनि परमेश्वरको आशिषबाट हामी चुक्दछौँ। अब्राहमको काखमा लाजरस थिए भने धनी मानिस नर्कको त्यो तातो आगोको गन्धकमा पोलिरहेको थिए। किनभने लुका 16:24 हामी भन्छौँ, हेर्छौँ, उसले कराएर भने, कसले कराएर भने? धनी मानिसले, हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस्, त्यसले आफ्नो औँलाको टुप्पो पानीमा चोबेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइराखेको छु भन्ने कुराहरू धनी मानिसले भन्दछ। हेर्नुहोस् त, धनी मानिस आखिर नर्कको त्यो ठाउँमा पुगेर एउटा लाजरस बिचरा संसारमा हुँदा घावै घाउ भएको, कुकुरले त्यस घाउलाई चाटिरहेको अनि धनी मानिसले खाएको कुरालाई त्यो खान पाउँछु कि भनेर हेर्ने व्यक्ति आज त्यसकै औँलाबाट, त्यस लाजरसकै औँलाबाट त्यो औँलाको टुप्पो पानीमा चोबेर मलाई चिप्रोमा हालिदिनुहोस् भनेर आग्रह गरेको हामी पाउँछौँ। यदि पृथ्वीमा रहँदा परमेश्वरको उपस्थितिलाई अनुभव गर्दैनौँ भने, परमेश्वरको उपस्थिति र अनुग्रहलाई हामीले अनुभव गर्दैनौँ भने हामी परमेश्वरदेखि टाढा टाढा हामी जानेछौँ र अन्ततः त्यो धनी मानिसले भोगे जस्तै हामीले त्यो कष्ट भोग्नु पर्दछ। त्यसै कारण परमेश्वरको वचनले भन्दछ भजन सङ्ग्रह 34:18 चूर्ण हृदय भएका सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकालाई उहाँले बचाउनुहुन्छ। साँच्चै नै प्रियजन, चूर्ण हृदय भनेको परमेश्वरको जस्तै हृदय हुनु, परमेश्वरलाई चिन्नु, परमेश्वरको नजिकतामा जानु अनि परमेश्वरको खोजी गर्नु। चूर्ण हृदय भएका सबैका नजिक परमप्रभु हुनुहुन्छ भने निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। तर नाइले भने जस्तै म कहाँ आउनु पर्यो अनि पो म काटिदिन्छु भने जस्तै आज हामी पनि परमेश्वर कहाँ जान आवश्यक छ चूर्ण हृदय लिएर। अनि हिब्रू 11:6 पनि भन्दछ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमप्रभुका नजिक आउँछ त्यसले परमेश्वरको उपस्थितिमा रहन्छ र उसलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ। आमेन। यदि हामीसँग विश्वास छैन भने, यदि परमेश्वरलाई हामीले विश्वास गर्दैनौँ भने परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। त्यसकारण विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। तसर्थ हामीले परमेश्वरमाथि विश्वास गर्नुपर्दछ। अनि फिलिपी 4:7 पनि यसरी लेखिएको छ, समझले नै भ्याउन नसक्ने, समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। आमेन, हालेलुया। साँच्चै नै पुरानो नियममा पनि अघि मैले भने परमेश्वरको वचनको शीर्षक कतै तपाईँ अनि हामी कोढी त होइनौँ। पुरानो नियममा को समयमा पनि कोढीहरूलाई छाउनी बाहिर राख्ने गरिन्थ्यो। कोढबाट शरीरहरू जुन घाउमा प्रभावित हुन्थे, जुन शरीरमा कोडै कोर लाग्थ्यो, त्यस कोडमा दुखेको अनुभव हुँदैन थियो, केही भएको अनुभवै हुँदैन थियो। यदि तपाईँले लामो सुई लिएर आउनुहोस् अनि त्यस कोड भएको ठाउँमा तपाईँले घोच्नुहोस्, त्यस मानिसलाई कुनै पनि अनुभूति हुँदैन, कुनै पनि दुख्दैन, त्यो मानिसलाई कुनै पनि पीडा हुँदैन। त्यस्तै मण्डलीका पास्टरहरूले, मण्डलीका प्रचारकले प्रचार गरिरहेको होला, आफ्नो प्रचारकले, आफ्नो पास्टरले जीवनहरू खन्याइरहेको होला र तपाईँ भने केही कुरा महसुस गर्न सक्नु हुँदैन भने तपाईँ अनि हामीले परमेश्वरको उपस्थितिमा रहेर हामी एउटा कोढी भएका छौँ। आफ्नो प्रचारकले, आफ्नो पास्टरले, आफ्नो अगुवाले प्रचारहरू गरिरहनु भएको छ, आफ्नो जीवन सबै कुराहरू खन्याइरहनु भएको छ, तर भने कुनै पनि उपस्थितिको महसुस गरेका छैनौँ। शरीर छ तर हृदय परमेश्वरको उपस्थितिमा गइरहेको छैन। हामीले कुनै महसुसै गरेको छैनौँ, हामीले कुनै अनुभूति नै गरेको छैनौँ भने जसरी कोढ लागेको व्यक्तिको त्यो ठाउँमा सियोले घोच्दा पनि उसलाई अनुभूति हुँदैन, पीडाको अनुभूति हुँदैन, उसलाई आया र आथा हुँदैन भने जतिसुकै प्रचार गरे तापनि, जतिसुकै परमेश्वरको उपस्थितिमा हामी शरीरमा गए तापनि हाम्रो हृदय नै त्यस अनुभूतिलाई महसुस गर्न सक्दैन भने हामी एउटा कोढी व्यक्ति हौ। यदि तपाईँले परमेश्वरको उपस्थितिमा पनि महसुस गर्न सक्नुहुन्न भने तपाईँ अनि हामी एउटा कोढी परमेश्वरको दास हौँ, हामी एउटा कोढी व्यक्ति हौँ भने तर परमेश्वरको शक्ति, शक्तिशाली कुरा र आशिषको कुरा, यदि परमेश्वरको शक्तिले, परमेश्वरको अनुग्रहले तपाईँको त्यो कोढीलाई, कोरलाई निको पार्न सक्नुहुन्छ। आमेन। परमेश्वरको त्यो शक्ति अनि परमेश्वरको त्यो अनुग्रहले तपाईँको त्यो कोरलाई निको पार्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई पूर्ण रूपमा एउटा नयाँ शरीर दिन सक्नुहुन्छ। यसको उदाहरण छ दोस्रो राजा 5:1-19। दोस्रो राजा 5:1-19 हामी पाउँछौँ नामान भन्ने व्यक्ति जो आरामका राजाको सेनाका सेनापति थिए।
नामान भन्ने व्यक्ति जो शक्तिशाली वीर योद्धा थिए, तर अति नै घमण्डी र अति नै अहंकारी थिए। तर त्यस अहंकारी र घमण्डी नामानको शरीरमा पनि कोढ थियो। उनी आरामको राजाको सेनाका सेनापति थिए अनि उसको जीवनमा एउटा कोढ थियो। तब उसले, म यसलाई विस्तृत रूपमा लान चाहन्न, म यति सारांशमा लानेछु। जब उनले यर्दन नदीमा डुबुल्की लगाउँदछ, यर्दन नदीमा डुबुल्की लगाउँदछ भने उनले नयाँ शरीर पाउँदछ। आमेन। नामान एउटा घमण्डी, नामान एउटा अहंकारी व्यक्तिको जीवनमा कोढ भएको थियो। त्यो कोढ निको पार्नका लागि उनले यर्दन नदीमा डुबुल्की लगाउँदाखेरि उसले नयाँ शरीर पाएको घटना हामी पाउँदछौँ। दोस्रो राजा 5:1-19 हामी बाइबलमा पाउँदछौँ। यदि तपाईँ अनि हामीले पनि परमेश्वरको अनुग्रहमा डुबुल्की लगाउनु पर्दछ, यदि डुबुल्की लगाउँदछौँ भने हामी निको हुन सक्दछौँ। त्यसै कारण तपाईँ अनि हामीले पनि परमेश्वरको अनुग्रहमा डुबुल्की लगाउनु पर्दछ। अनि तपाईँ अनि हामीले परमेश्वरको वचनमा पनि डुबुल्की लगाउनु पर्दछ। तपाईँ अनि हामी पनि पवित्र आत्माको पानीभित्र डुबुल्की लगाउनु पर्दछ। आजै परमेश्वरतिर तपाईँ फर्कनुहोस्। यदि परमेश्वरदेखि टाढा हुनुहुन्छ भने तपाईँ अहिले नै परमेश्वरको साथमा फर्कनुहोस् अनि भन्नुहोस्, प्रभु, म यो महासङ्कटको कालमा, यो कोरोना भाइरसको पेन्डेमिक अवस्थामा म घरमा बसिरहेको बेलामा, मण्डलीहरूमा सङ्गति भइ नरहेको बेलामा कतै म तपाईँदेखि टाढा त भएको छुइनँ प्रभु। वचनहरू पढ्न मन लाग्दैन, चिन्ता र फिक्रीले ठाउँ लिइराखेको छ, शैतानले मौका पाइराखेको छ, अनि मेरो जीवनमा साँच्चै नै आशिष होइन तर श्रापले ठाउँ दिन लागिरहेको छ। हाम्रो जीवनमा परमेश्वरको उपस्थितिलाई कुनै पनि अनुभूति भइरहेको म पाउँदिनँ। हे प्रभु, तपाईँको उपस्थितिलाई म थाहा गर्न सकौँ, म तपाईँको नजिकमा जान सकौँ। कतै म नामान जस्तो कोढी व्यक्ति त भएको छुइनँ, कतै म परमेश्वरको वचन सुन्दा सुन्दै पनि, परमेश्वरको आफ्नो दासले वचन सुनाउँदा पनि, पवित्र आत्मा मसँग बोल्दा पनि कतै त्यो अनुभव, त्यो अनुभूति मैले पाउँदा पाउँदा पनि मैले इन्कार त गरिरहेको छुइनँ। प्रभु, मलाई तपाईँको अनुग्रहमा डुबुल्की लगाउन दिनुहोस्। प्रभु, मलाई तपाईँको वचनमा डुबुल्की लगाउन दिनुहोस्। प्रभु, म तपाईँको पवित्र आत्माको पानीमा पनि डुबुल्की लगाउन दिनुहोस्। तपाईँको समीपतामा म जान चाहन्छु, म तपाईँको नजिकमा हुन चाहन्छु। परमेश्वरसँग तपाईँले प्रार्थना गर्नुहोस्। हामी कोढी हुन चाहँदैनौँ प्रभु, हामी कोढी हुन चाहँदैनौँ। तपाईँको उपस्थिति हुँदा हुँदै पनि हामीले अनुभव किन गर्न सकिरहेको छैनौँ, किन गर्न सकिरहेको छैनौँ? तपाईँको कृपा, तपाईँको अनुग्रह, तपाईँको आशिष, तपाईँको निगाह अनि तपाईँको अभिषेकबाट हामी किन चुकिरहेको छौँ? प्रभु, आजको यस वचनबाट हामी यही सिक्दछौँ, हामी यही आशिष लिएर जानेछौँ कि प्रभु हामीलाई तपाईँको उपस्थितिमा लानुहोस्। येशू प्रभु हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। धन्यवाद। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।